आएको। दुईजना बसेको नि सेतो कलर लगाएर तिनीहरू। माथि उकालोमा बाटो तान्न सक्दैन, अटोले तान्न नसकेर कहाँ पुगेँ नि म त।
यहाँ ठ्याक्क माथिपट्टि त्यहाँ पिस प्यालेस लेखेको थियो त गुम्टीतिर।
अस्ति पनि यही आउनु भनेको, अस्ति यही आउनु भने त ब्याट्री त कहाँ पुग्दो र पुग्दैन र।
यहीँ आउनु। हिजो ट्याक्सीमा आएको साँझ, अनि ट्याक्सीले के अरे आज पुगाएको, फेरि भ्याउन्न पनि कहाँ गएको, म त आएको भ्याउन्न भन्नु के बिहान अटो भन्दाखेरि ट्याक्सी सजिलो थियो नि यस्तो बाटो त।
ए ए
बाबु फेरि बिहानै फोन हाने नि कति लागेन।
मलाई
त्यहाँ पछाडि बस्दा बस्दा गरेर नमस्ते हान्यो, ट्याक्सी लाग्यो।
ए तपाईँको त अर्को एनसेलमा पनि लागेको थिएन, मैले फोन गर्नु आएको थिएँ।
त्यहाँखेरि एक काम नगर्नु।
म त्यहाँ ओह्रालो छ, त्यहाँ ब्रेकले काम नगर्ला भनेर फेरि हजुर।
नै फाइनेन्सनिर के फाइनेन्सनिर परोको हाउसमा नि कहाँ खान्छ
खै मैले त त्यति ख्याल गरेको छैन।
अझै झर्ने के
ए
परोको हाउस फाइनेन्स
ए यता लडिया बास, यता मुढा बास हो, यता मुढा बास भन्दो रहेछ। मैले पुल त पुल यही पुल भनी सोचिरहेको थिएँ, यो पुल होइन फेरि अगाडि गएको अझै अर्को नयाँ पुल भेटाएँ।
हिँडेर
कति काला भइसक्यो।
हामी टापुचे जाँदाखेरि कति सेतो भइसक्यो होला। त्यहाँ हिमालयमा बसेका
काला भन्ने त एउटा पनि नै के।
सेता के भइसक्यो नि यार उतातिर हिमालतिर।
सेता बसी कहाँ?
अँ
हामी अस्ति ट्रेकिङ गएको थियौँ 6 दिनको, पोखरादेखि माथि सिक्लेदेखि माथि गएको थियो। त्यो नयाँ बेस चलेको थियो सानो तल है, हिउँ हिमाल मुनि हिउँ परेको खोला भएको कि त्यहाँ।
ए त्यो चौरीकै होला के र, कहाँ सेता भैँसी होला र?
कस्ता सेता
त्यता चाहिँ के।
बाटा हिँडेको थियो के सेता भइसक्यो।
यता ठुल्ठुला थिए।
होइन सानो साना ठिक्क थियो, ठुला थिएन। सेता भएपछि हात बोलेर गाडी लिएर गएको कि माथि सिक्लेसम्म बोलेर गाडी जाँदो रहेछ।
ए
यहाँ फेरि लौरोको सहाराले हिँड्ने हिँड्दै माथि गएको। 6 दिन खुट्टा त हिँड्न लायक थिएन, बस्न नि नमिलेर
म त बाइक सर्दै आउनु हो। यो त हिँडी कि हो बरु।
म त यिनीहरूलाई छोड्दै जाने बेला नि यिनीहरूलाई छोड्दै गएँ, आउने बेला नि यिनीहरूलाई छोड्दै आउने।
म त हिँड्न नसकेर रुँदै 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 आएको।
कहिले म त होटेलमा आएर सुत्न मन नि गर्थेँ के अरे।
कति भिडियो गर्नु आउँछ नि।
यहाँबाट पाल्पा पनि जान्छ अरे यो बाटो, पाल्पा जाने बाटो बनाउँदैछ अरे के, छिटो छिटो बनाइदियो त हुन्थ्यो के अरे होइन। यो पहिरो जाँदाखेरि बहुत काम।
फेरि त्यो जङ्गलै जङ्गल बाटो, त्यो घन्द्रङ र गुन्द्रुङ, त्यो सानो अटो मेरो पहिलाको है। यही जो फाल्तु जाम कि नै गराउने कति बेला कति बेला त त्यो उफारेर।
पहिला त
यही हो।
पछाडिको
हुन्छ, यहाँ ट्राफिक पनि
दाइ
10 रुपियाँ छ।
हुन्छ।
खुल्ला छैन यार दाइ,
कति दिने त मलाई त थाहा छैन।
किन्न हो न बरु।
50 रुपियाँ चाहिँ दिनु न। ल धन्यवाद।
दाइ त्यहाँ उभिनु न खुल्ला भए 10 रुपियाँ।
के 10 किलो 20 को किनौँ?
10को।
भोला
मलाई यहाँ बाहिर फोन गरेर हैरान छ कि 5 रुपियाँ।
भोला ए ल भोला दिन त।
कस्तो
ए कहाँ जाने हो अरे?
आँखा
बाख्रामा।
यही चोप्पेमा हो। कता भन्नु त? ए हजुर हजुर हजुर। ए ल, मेन रोडमा अटो आउनुहोस् होइन, यहीँबाट त्यस्तो छिटो हिँड्दै जानुहोस् भन्नु है त। ए हस् हस् हस्, 2 मिनट अटो फर्काएर आउनुहोस् ल, फर्काइहाल्यो अटोलाई।
के भन्छन्?
ए
के भन्छन्?
मेन रोडमा हो अरे,
खोजे खोजे भयो भने म भएको छैन।
बाटो ठ्याक्कै यहीँबाट जान्छ कि यहाँ बिहा गरेको छैन, गरेको छैन,
यहाँ बिहारै त किन रहेछ बिहा। अहिले कति राम्रो राख्नु भएको
यहीँ चाहिँ बिहे गरेर रहेछ नि। छ्या, कस्तो बाटो बिर्सायो विदेशीको।
ए बा, हामीले नि यस्तै गरेर बिहा गर्ने भइदियो होला।
ओ झ्याको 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 झ्याको, मारो मारो मारो,
झन्डै झऱ्यो।
बेर भएको होला।